दर्शकवृन्द नमस्कार। बन्दैछ नेपालको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नुवाकोट जिल्लाको ताँदी गाउँपालिकाको समग्र विकास निर्माणको बारेमा आज हामी कुरा गर्नेछौँ। ताँदी गाउँपालिकाले जुन स्थानीय तहको चुनावपछि आम जनताको इच्छा आकाङ्क्षा विकास निर्माणसँग कसरी जोडेको छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा ताँदी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे हुनुहुन्छ। दर्शकवृन्द आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले भनिन्छ नि अध्यक्ष, गाउँ गाउँमा सिंहदरबार भनेर, साँच्चै सिंहदरबार गाउँ गाउँमा पुगेको हो के भन्नुहुन्छ यहाँ?
साँच्चै नभए पनि केही अंशहरू चाहिँ पुगेका छन्। स्थानीय सेवाग्राही जनताहरूले विगतको लामो कर्मचारीको तन्त्रबाट जुन कामहरू भइरहेका थिए 19 वर्षसम्म, एउटा सङ्घीय सांसद जनप्रतिनिधि रूपमा हुनुहुन्थ्यो, उहाँलाई भेट्न उहाँहरूसँग जुन कामहरू लिनको लागि जनता सिंहदरबार कहिले तपाईँको सदरमुकामसम्म जानुपर्ने थियो। यी कुराहरूलाई चिरेर अहिले जनताले आफ्नो घर आँगनबाट सेवाहरू प्राप्त गरेका छन्। सर्वप्रथम सङ्घीय नेपाल सङ्घीयतामा गइसकेपछि तपाईँको हरेक वडा कार्यालयहरूबाट सेवा लिइरहेका छन्। आफ्ना प्रशासकीय भवनहरूबाट गाउँपालिकामा आफ्नो स्थानबाट सेवाग्राहीले सेवा लिइरहेका छन्। स्थानीय रूपमा बैङ्कहरू गएका छन्। केन्द्रमा जिल्लामा केन्द्रित बैङ्कहरू अहिले गाउँ गाउँसम्म पुगेका छन्।
जस्तो अध्यक्ष, जुन पहिला जुन 20 वर्षपछि जुन स्थानीय तहको निर्वाचन भयो, देशमा संविधान सभाबाट संविधान कार्यान्वयन भइसकेपछि तिनै तहको निर्वाचनको चरण अन्तर्गत पहिलो चरणमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनमा जुन सङ्घीय प्रणालीमा हामी गइसकेपछि साबिकका 4वटा 5वटा 6वटा गाउँ विकास समितिहरूलाई मिलाएर एउटा गाउँपालिका बनाइयो, तर भूगोलको हिसाबले ठुलो भयो र त्यहाँ सेवा सुविधा र उहाँहरूको इच्छा आकाङ्क्षा र अहिलेको जुन नियम कानुनले चाहिँ के भन्छ र कसरी काम गर्नुभएको छ पहिलाका साबिकका गाउँ विकास समितिहरूलाई अहिले वडामा रूपान्तरण भइसकेपछि?
एकदम यो प्रश्नको लागि धन्यवाद। तपाईँले भनेको जस्तै तत्कालीन गाविसहरूमा अहिले वडा कार्यालयहरू बसेका छन्। त्यहाँ सम्पूर्ण जनशक्तिहरू परिचालित छन्। प्राविधिकदेखि लिएर सचिव, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट हरेक दैनिक सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहनु भएको छ। अहिले विद्युतीय माध्यमहरूबाट गाउँपालिकाहरूमा काम भइरहेका छन्। लगभग स्थानीय तह अहिले सङ्घीयताको कार्यान्वयनको पक्षमा एउटा मजबुत खम्बा भएर रहेको हामीले महसुस गरेका छौँ। तपाईँले अघि प्रश्न राख्नुभयो सिंहदरबार साँच्चीकै हो, अहिले गाउँमा पुगेका छन्, तर जनतामा अझ पनि अलिकति नैराश्यता छन् विभिन्न समस्याहरूले गर्दाखेरि। ती समस्याहरू म 1 2 3 मा भन्न चाहन्छु। अधिकार प्रत्यार्जन गरे पनि सङ्घीय सरकार प्रदेश सरकारबाट समयमा कार्यविधि नियमावली नपठाइकन के अधिकारहरू स्थानीय तहका अधिकारहरू अहिले हस्तान्तरण भइरहेको अवस्था छैन। केही कुराहरू साझा अधिकारको सवालमा पनि केही कुराहरू बाजिएका छन्। यी कुराहरूलाई पनि सङ्घीय सरकारले अहिलेसम्म कानुनहरू बनाएर नपठाइरहेको अवस्थामा हामीले आफ्नै कार्यविधि केही नियम कानुन आफैले बनाएर केही प्रदेश सरकारसँग केही सङ्घीय सरकारसँग लिएर हामीले आफ्ना कामहरू काम गरे, आफ्ना योजनाहरू बनाउने, आफ्ना गाउँपालिकाका नियम कानुनहरू बनाउने, भूगोल अनुसारको काम बनाउने काम गरिरहेका छौँ। भूगोलले असर परेको देखिँदैन। हामीले ठुला पूर्वाधारहरू निर्माण गरिसकेका छौँ, जुन हरेक वडामा 12 महिना सडक सञ्जालले हामीले छुन सकेका छौँ, त्यसबाट पनि गाह्रो भएन। सदरमुकाम आउनलाई सजिलो छ, सदरमुकाममा सम्पूर्ण सुविधाहरू प्राप्त छन्, त्यसले गर्दाखेरि पनि अप्ठ्यारो परिरहेको अवस्था छैन। र स्थानीय तहले अहिले जुन काम गरिरहेका छन्, समस्याका बावजुद कर्मचारीका समस्या छन्, यथेष्ट कर्मचारीहरू छैनन्, त्यस्तै गरी प्राविधिकहरूको समस्याहरू हुन्छन्। हामी आउँदाखेरि हामी एउटा बस्ने ठाउँसम्म थिएन, आज हामीले ठुलो संरचना, भौतिक संरचनाहरू खडा गरिसकेको म जानकारी गराउन चाहन्छु।
जस्तो भौतिक संरचनामा अहिले स्थानीय तहले सबैले देखेको विकास निर्माण भन्ने चाहिँ उत्पादनसँग जोडेर होइन, कच्ची भए पनि मोटर बाटो प्रत्येक वडामा कृषि सडकको नाउँमा होइन, अनिखेर गाउँपालिकाको जे जति बजेट हुन्छ वडा भवन चाहिँ शानदार बनाउने होइन, यो नै विकासको एउटा ऊ हो भन्ने कुरा छ नि। तर हामी उत्पादनसँग चाहिँ जोडिन सकेनौँ कि भन्ने यहाँहरूलाई लाग्दैन?
अब एकदम यो प्रश्न विभिन्न फोरममा उठेका थिए। नुवाकोट जिल्ला 72 सालको महाभूकम्पबाट अति प्रभावित जिल्ला हो त्यो। त्यो जिल्लामा तपाईँको तत्कालीन अवस्थामा हामी निर्वाचित भएर आइसकेपछि भर्खर भर्खर पुनर्निर्माणका कामहरू सुरु गरेका थियौँ र त्यसमा के थियो भन्नुहोला भनेदेखि स्थानीय बासिन्दाहरूको माग नै तपाईँहरूले टोल टोल बस्ती बस्तीसम्म सडक सञ्जाल पुर्याइदिनु भएदेखि हामी घर बनाएर बस्थ्यौँ, हामीलाई त्यहाँ निर्माण सवारी लान सजिलो हुन्थ्यो।
हुन्थ्यो।
त्यो कारण पनि हामीले धेरै डोजरको काम हामीले विगतमा गरेका थियौँ। तर अहिले म तपाईँलाई मेरो वार्षिक नीति तथा कार्यक्रम हेर्न देखाउन सक्छु, मेरो बजेट किताब पनि देखाउन सक्छु। हामीले अहिले यस्ता कृषि सडकहरू खन्ने, नयाँ ट्र्याकहरू खन्ने हामीले काम गरिरहेका छैनौँ। हामीले भएको सडकहरूलाई स्तरोन्नति गर्ने, ग्राभेल गर्ने, ठाउँ ठाउँमा भूगोल पहाडी भूगोल भएको हुनाले ढलान गर्ने, ग्राभेलिङ गर्ने र यसलाई अझ सोलिङ गर्ने भन्छन्। यस्ता क्रियाकलापहरू गरेर ती भएका सडकहरूलाई चाहिँ पक्की रूपमा मात्रै हामीले लाने गरिरहेका छौँ। र अर्को त्यो वडा भवन भन्नु, वडा भवनै आफू एउटा सेवा प्रवाह गर्ने संस्था नै बलियो नभएदेखि त्यो सेवाग्राहीले कहाँबाट लिने सेवा? पानी चुहेको टिनमा बसेर त छानामा मुनि बसेर पनि भएन, छाप्रामा बसेर पनि भएन। त्यस कारणले गर्दाखेरि नि त्यस्तो ठुलो खालका हामीले संरचना खडा गरेका छैनौँ। तर एउटा चाहिने जनप्रतिनिधि र जनतालाई चाहिने आवश्यकता अनुसारको चाहिँ वडा भवनहरू तादी गाउँपालिकाले निर्माण गरेको छ। आफ्नो प्रशासकीय भवन निर्माण सम्पन्न भएर त्यहाँबाट सेवा सञ्चालन गरिसकेको अवस्था छ। के
यसमा अध्यक्षज्यू, जस्तो जनताको चाहना, जनतालाई सहभागिता जुन हामी भन्छौँ नि, पहिला पहिला ठुल्ठुलो संरचना पनि एउटा श्रमदानबाट गर्नुपर्छ भन्ने एउटा सोचाइ थियो होइन।
हजुर हजुर
अहिले पछिल्लो पुस्ता, पछिल्लो चाहिँ सबै कुरा चाहिँ राज्यले गरिदिनुपर्छ, सरकारले गर्नुपर्छ, गाउँपालिकाले गर्नुपर्छ, आएको बजेट चाहिँ उनीहरूले खाएको भन्नेसम्म तपाईँहरूलाई दोषारोपण गर्छन् होइन।
हो छ छ
तर जनताको सहभागिता चाहिँ हामीले विकासमा गराउन अझै सकेको छैनौँ जस्तो लाग्छ, के भन्नुहुन्छ यहाँ?
एकदम बिल्कुल। म अहिले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु। हेर्नुहोस्, पहिला म पनि एउटा त्यहीँको एउटा कृषक, एउटा त्यहीँको जनता हुँ। हामी पहिला दसैँ तिहारमा बाटो निर्माण गर्ने, त्यस्तै गरी सिँचाइको कुलोहरू सोर्ने, विभिन्न साना साना भौतिक संरचनाहरू गर्न हामी आफै जनश्रमदान गर्थ्यौँ। अहिले तपाईँको त्यहाँ नाली बनाइदिएको छ गाउँपालिकाले, त्यो नाली जाम भयो भने आफ्नो घर अगाडि पनि तपाईँको सोर्ने, त्यसलाई संरक्षण गर्ने त्यो नभएको अवस्था छ।
हो,
यसमा जनताको पनि जनसहभागिता हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिइरहेको अवस्था चाहिँ छ। तर कुनै पनि बेला यी सचेतनाहरू आउँछ र हामी आफ्नो लक्ष्यमा पुग्ने हामी विश्वास लिएका छौँ।
जस्तो पहिलाको तुलनामा अहिलेको यो आधुनिक युग हामी जुन सुरुवात गरिरहेछौँ, आधुनिक युगमा छौँ भन्छौँ, तर जनसहभागिता र मान्छेको चासो चिन्तन चाहिँ पुरानो जुन सोचाइबाट नयाँ सोचाइमा जाँदा हामीले यस्ता कुराहरूलाई चाहिँ चुकेको हो हामी।
होइन होइन, चूँकि यसलाई त्यसलाई भन्नु मिल्दैन। जनचेतना बढिरहेको छ। हामी विभिन्न विकास निर्माणका कामहरू कुनै उपभोक्ता समिति मार्फत गराउँछौँ, कुनै ठेक्का मार्फत गराउँछौँ। त्यसमा पनि स्थानीय बासिन्दा, जनप्रतिनिधिहरूले र हाम्रा प्राविधिकहरूले अनुगमन गरिरहेका हुन्छन्। धेरै मात्रामा यो न्यूनीकरण गर्न चाहिँ हामी सफल भएका छौँ, तर हामीलाई सन्तुष्ट हुने ठाउँ चाहिँ छैन।
हामी यही कुरा गरिरहँदाखेरि हाम्रो ठुलो लगानी गर्नुपर्ने भनेको शिक्षा र स्वास्थ्य जुन क्षेत्र छ होइन, सफल नागरिक बनाउन सक्यो भने न भोलि त्यसले चाहिँ एउटा उसँग आएको ऊर्जा, उसको योग्यता क्षमताले गाउँ टोल समाज देश परिवर्तन गर्न सकिन्छ।
हजुर,
शिक्षा र स्वास्थ्यमा चाहिँ ताँदी गाउँपालिकाले कसरी लगानी गरेको छ र के के गर्दैछ अहिले?
एकदम तादी गाउँपालिकाले म निर्वाचित हुने बित्तिकै सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर बढाउन हामीले अङ्ग्रेजी शिक्षा माध्यमबाट अब विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने हेतुले तपाईँको यो शिक्षक मिलानहरू भइरहेका थिएनन्, दरबन्दी मिलान भइरहेको अवस्था थिएन। काहीँ शिक्षक धेरै, पावर सोर्स भएको ठाउँमा विद्यालयहरूमा शिक्षक धेरै, काहीँ विद्यार्थी धेरै, शिक्षक छैन। यस्तो अवस्थामा हामीले गाउँपालिकाको आफ्नै स्रोत साधनबाट निजी स्रोतमा शिक्षकहरूको नियुक्ति गरेर त्यहाँ अङ्ग्रेजी पठन पाठन र शिक्षकको दरबन्दी पूर्ति गर्ने काम गर्यौँ। त्यसबाट के भयो भन्नु होला भनेदेखि शिक्षामा गुणस्तरीय शिक्षा हासिल गर्न हामी सफल भयौँ। साथसाथै तादी गाउँपालिकाको हकमा मात्रै भन्नुहुन्छ भनेदेखि त्यहाँका शिक्षाका भौतिक संरचनाहरू लगभग पुनर्निर्माण भएर ठुला ठुला भवनहरूबाट विद्यालय सञ्चालन भएको छ। सामुदायिक विद्यालयको पठन पाठन अहिले तपाईँले बुझ्न पनि सक्नुहुन्छ, एकदम राम्रो गतिमा बढिरहेको छ, आकर्षण बढेको छ, विद्यार्थीको शैक्षिक गुणस्तर पनि वृद्धि भएको छ र विद्यार्थीको सङ्ख्या पनि वृद्धि भइरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को रह्यो स्वास्थ्यको क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा तपाईँको विगतको त्यो सर्वदलीय संयन्त्रबाट सञ्चालित गाविसहरूमा जुन एउटा स्वास्थ्य चौकीमा औषधि नपाउने, यस्तो नपाउने, एउटा सामान्य चिकित्सकको केही ऊ छैन, यस्ता क्रियाकलापहरू अहिले लगभग बन्द भइसकेको अवस्था छ। तादी गाउँपालिकाको 5वटा स्वास्थ्य चौकीबाट सेवा सञ्चालन छन्। खरन्टार अस्पतालमा हामीले 15 बेडको अस्पताल सञ्चालन गरेका छौँ। त्यहाँ चिकित्सकहरू 4जना चिकित्सकको दरबन्दी छ, त्यहाँबाट सेवा हामीले प्रवाह गरिरहेका छौँ। र त्यहाँ चाहिने जुन राज्यले प्रदान गर्ने औषधिहरू हामीले कुनै पनि समय चाहिँ त्यहाँ
नपाउने भन्ने भएन।
नपाउने भन्ने हामीले गरेका छैनौँ। म आफै अनुगमनमा जान्छु, तपाईँको स्वास्थ्य चौकीको अस्पतालको अध्यक्ष भएको छु, म हेर्छु के समस्याहरू छन्, मैले त्यसको समाधान तुरुन्त छिटोभन्दा छिटो हामीले गरिरहेका छौँ। र सामान्य रूपमा भन्दाखेरि त्यो क्षेत्रकै एउटा अस्पताल पनि भएको हुनाले त्यहाँको सेवा, त्यहाँको गुणस्तरलाई बढाउनु पर्नेछ। स्वास्थ्य शिक्षा क्षेत्रमा यहाँलाई जानकारी नै छ, तीन तहको सरकारले हेर्छ, सङ्घीय, प्रदेश र स्थानीय तहले हेर्दाखेरि शिक्षा र स्वास्थ्यमा हामीले अझ बढी प्राथमिकता दिनुपर्ने म देख्दछु।
जस्तो यो सँगसँगै जुन स्वास्थ्यमा अहिले जुन कोभिड महामारीको हामी लगभग तेस्रो वर्षमा छौँ, यो बेलामा तपाईँले आम गाउँका नागरिकहरूलाई चाहिँ यो महामारीबाट बचाउनको लागि कस्तो खालको भूमिका खेल्नु पर्यो, नागरिकहरू कतिको सचेत भए?
नागरिक सचेत पनि हुनुभएको छ र विगतमा यहाँलाई जानकारी छ, स्थानीय तहले मात्रै कोभिडको समयमा हामीले एउटा उत्तरदायित्वपूर्वकको भूमिका नखेलेको भए अहिले सङ्घीयतामाथि प्रश्न चिन्ह आउने थियो। हामीले रात भनेनौँ दिन भनेनौँ खटिएर क्वारेन्टाइन बनाउने, आइसोलेसन बनाउने, आइसोलेसनको निरीक्षण गर्ने, विभिन्न देशबाट आएका जनतालाई आफ्नो पालिकासम्म पुर्याउने, त्यहाँ क्वारेन्टाइनको निर्माण त्यहाँ राख्ने, त्यहाँको समय सीमा नआएपछि घरमा पठाउने, यस्ता व्यवस्थापन हामीले गरेका थियौँ। अझ तादी गाउँपालिकाको त तपाईँको लगभग 700 चान्चुनजनाले त त्यहाँ अस्पतालबाट मात्रै सेवा, यो कोभिड सङ्क्रमितहरूबाट सेवा हामीले प्रदान गरेका छौँ।
जस राम्रो गर्नुभएको छ। साथसाथै अध्यक्षज्यू, हामी जोडिन पर्ने भनेको हाम्रो कृषिसँग हो, हाम्रो उत्पादनसँग हो। हामी उत्पादनसँग जोडेर हामीले काम गऱ्यौँ भने मात्र हामी आर्थिक रूपले चाहिँ सम्पन्न हुन सक्छौँ, होइन? अहिले तादी गाउँपालिकाले कृषि र पशुपालन जुन उत्पादन क्षेत्रमा चाहिँ कतिको लगानी गरेको छ र हिजो हाम्रो परम्परागत रहेका बिउ बिजनहरूको संरक्षण भएको छ कि छैन? आज हामी हिजोको तुलनामा एक माना धानको बिउ कुर्न चाहिँ लाइनमा बस्नुपर्ने अवस्था जुन राज्यले भोगेको छ, यसबाट तादी गाउँपालिका चाहिँ आफ्नो उत्पादनसँग सुरक्षित छ कि छैन?
तादी गाउँपालिकाको हकमा भन्नुहुन्छ भनेदेखि हाम्रो आफ्नै उत्पादनले हामीलाई पुग्छ, हामी निर्यात पनि गर्न सक्छौँ। तपाईँको हामीले यथेष्ट बजेट लगानी गरिरहेका छैनौँ। त्यो अहिले प्रदेश सरकार, सङ्घीय सरकारबाट तपाईँको त्यहाँ गाईको पकेट क्षेत्र, ओखरको पकेट क्षेत्र, धानको पकेट क्षेत्रहरू गएका छन्, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। साथसाथै जुन आधुनिक प्रणाली, कृषिमा आधुनिक प्रणाली केही कृषकहरूले ल्याइसक्नु भएको छ। मैले अहिले यहाँलाई जानकारी गराइसकेँ, भौतिक पूर्वाधारतिर हाम्रा गएका थियौँ, उत्पादनतिर हाम्रो अलिकति ध्यान नगएको हो। म त्यसमा अलिकति क्षमा प्रार्थी पनि छु। आगामी दिनमा हाम्रा भौतिक सिद्धिसकेपछि उत्पादनमुखी जनताको जीविकोपार्जनसँग जनताको आय आर्जनमूलक कार्यक्रमहरू चाहिँ तादी गाउँपालिकामा लागू गर्ने पक्षमा हामी रहेका छौँ।
यो भनिरहँदा अब तपाईँहरूको 5 वर्ष कार्यकाल लगभग लगभग 3-4 महिना मात्र बाँकी छ, त्यति पनि छैन होइन। अब तपाईँले जनतासँग म कृषिमा यो गर्छु, सडक बनाउँछु होइन, स्वास्थ्यमा यो गर्छु, एक घर एक धारा चाहिँ हामी खानेपानी लागू गर्छु भनेर यति लामो घोषणापत्र लिएर जनताका मतदान माग्न त जानुभयो, मत पाउनुभयो, विजयी हुनुभयो।
हजुर हजुर,
कार्यकाल सकिरहँदाखेरि, सकिन लाग्दाखेरि कति जति चाहिँ मैले जनतासँग गरेको प्रतिबद्धता चाहिँ मैले पुरा गरेँ भनेर यहाँले सन्तुष्टि गर्ने ठाउँ चाहिँ कति छ अध्यक्षज्यू?
मसँग धेरै छ। साँच्ची भन्दाखेरि तपाईँको हामीले एक घर एक धारा धेरै ठाउँ लागू गरिसकेका छौँ। तादी गाउँपालिका एउटा पहाडी भूगोल पनि भएको हुनाले खानेपानीको त्यस्तो ठुलो समस्याहरू पनि छैनन्। त्यस्तै गरी कृषिमा हाम्रो एउटा कफीको कफी खेतीको लागि उत्पादनशील गाउँपालिका पनि छ। त्यहाँ हामी कफीको प्रवर्धन पनि गरिरहेका छौँ। सङ्घीय सरकारबाट अनुदानहरू प्राप्त भएका छन् त्यहाँ कफी खेतीको लागि। त्यस्तै गरी तपाईँको साँच्ची भन्दाखेरिमा हामी आउँदाखेरि भन्दा जनताले अहिले परिवर्तनको महसुस पनि गरिरहनु भएको छ। हेर्नु, समस्याहरू त छन् नि, हामी आउँदा कति समस्याहरू थिए। दुईवटा कर्मचारी लिएर हामीले कार्य सम्पादन गर्नु परेको अवस्था थियो। त्यसमाथि पनि हामीलाई यो मेन हाम्रो जुन बजेट कार्यान्वयनको बेलामा जुन यो 1.5-2 वर्ष नै कोभिडको अलिकति समस्याले गर्दा केही न केही हामी हाम्रो बिन्दुमा पुग्न सकेको हो। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, कार्यकाल गए भोलि भए पनि नभए पनि हामीले एउटा बाटो चाहिँ कोरिदिएका छौँ। त्यो बाटो हामीले एउटा नियम कानुन पद्धति एउटा बनाइदिएका छौँ। त्यो बाटोबाट हिँड्नको लागि, कार्यान्वयन गर्नुको लागि चाहिँ अब सहज हुन्छ। र यहाँले भनिराख्नुभयो, मेरो भनौँ न नेपाली काङ्ग्रेसबाट म निर्वाचित भएको, मेरो पार्टीले भोलि एउटा जिम्मेवारी दिएको खण्डमा म आफू फेरि पुनः एकपटक निर्वाचनमा जान पनि म तयार छु। र त्यतिखेरै जनताले मूल्याङ्कन पनि गर्नुहुन्छ, कति काम भयो भएन। यसबाट पनि मैले सन्तुष्टि चाहिँ लिन खोजिरहेको छु।
भनेपछि जनतासँग गरेको कुराहरू 95% पुरा भयो गरेँ भन्ने चाहिँ यहाँलाई लाग्छ होइन?
95 चाहिँ होइन, हेर्नुहोस् यति हामी भन्नु मिल्दैन, तर एउटा तादीको एउटा विकासको डोरोको एउटा बाटो चाहिँ हामीले खनेका छौँ।
तपाईँको आशय भनेको हामीले नक्सा कोर्यौँ होइन, यसलाई चाहिँ फुल आर्किटेक्चरको रूपमा अझ गर्नको लागि म चाहिँ फेरि निर्वाचित भएर आउनुपर्छ भन्ने पनि यहाँको भावना त्यस्तो
त्यो पनि हो, त्यो भावना पनि मैले अहिले भनौँ न आफ्नो पार्टीप्रति राखिरहनु भएको छ।
राखिरहनु भएको छ। अध्यक्षज्यू, हामी सबैलाई फेरि बाँधेर राख्ने भनेको हाम्रो कला संस्कृति, हाम्रो धर्म होइन। तादीकै कुरा गर्नुपर्दा बहुसङ्ख्यक चाहिँ तामाङ जनजाति भएको ठाउँ होइन, यी सबै हाम्रो धर्म कला संस्कृतिहरूलाई चाहिँ बचाएर राख्नको लागि तादी गाउँपालिकाले के के गरिरहेको छ? हाम्रो ऐतिहासिक सम्पदाहरूलाई भावी पुस्ताको लागि पनि जस्ताको तस्तै राख्नको लागि यहाँले लगानी गर्नुभएको छ कि छैन? सङ्घ र प्रदेशले के कस्तो सहयोग गरेको छ?
एकदम एउटा नेपाल धर्मनिरपेक्ष मुलुक, यसमा हरेक जनजातिका आफ्ना धर्म छन्। यी धर्मको संरक्षण सम्वर्धन गर्न तादी गाउँपालिकाले आफ्नो लगानी गरिरहेको छ। यसमा इसाईहरूको चर्च बनाउनदेखि तपाईँको आफ्ना हिन्दूहरूको मन्दिर संरक्षण, भूकम्पले भत्किएका मन्दिरहरूको पुनर्निर्माण, त्यस्तै गरी बौद्ध धर्मावलम्बीहरूको गुम्बा निर्माणमा गाउँपालिकाले आफ्नो ठुलो बजेट चाहिँ विनियोजन गरेको छ। अहिले भर्खरै 2-3 वटा गुम्बाहरू बनिरहेको अवस्था छ। विभिन्न मठ मन्दिर हामीले बनाइसकेका छौँ। त्यस्तै गरी इसाईहरूको चर्चको लागि पनि हामीले बजेट विनियोजन गरेर निर्माण कार्यहरू भइरहेका छन् र आगामी दिनमा पनि हरेक धर्मलाई सम्वर्धन संरक्षण गर्न गाउँपालिका एकबद्धता रहेको म जानकारी गराउन चाहन्छु।
जस्तो तादी गाउँपालिकामा पर्यटकीय क्षेत्रहरू होइन, ऐतिहासिक महत्त्वका क्षेत्रहरू चाहिँ के के छन् अध्यक्ष, अलिकति जान्न मन लाग्यो।
यसमा पर्यटकीय क्षेत्र भन्नुहुन्छ भनेदेखि यसको बागमारा एउटा वडा नम्बर 4 मा र 2 र 4 को बिचमा रहेको छ। त्यहाँ हामीले एउटा कम्युनिटी लज पनि बनाइसकेको अवस्था छ।
त्यहाँ आन्तरिक पर्यटकहरूको त राम्रै उपस्थिति छ। अब बाह्य पर्यटक अब अहिले विभिन्न कारणले रोकिरहेको अवस्था छ। आगामी दिनमा आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि आकर्षण बिन्दु बनाउन हामी लागि परेका छौँ। त्यस्तै हिन्दू धर्मावलम्बीहरूको तपाईँको यो बच्छला मन्दिर नर्जामा रहेको छ, यसको संरक्षण हामीले गरेका छौँ। त्यस्तै गरी सुन्दरा मन्दिर वडा नम्बर 4 मा रहेको, क्षेत्रपाल मन्दिर वडा नम्बर 3 मा रहेका र जनजाति वडा नम्बर 2 को तमाङ बस्तीमा रहेको श्री महादेव मन्दिर, वडा नम्बर 1 को काल्चेको आले भन्ने ठाउँमा रहेको मन्दिरको पुनर्निर्माण, संरक्षण, सम्वर्धन हामीले गरिसकेका छौँ र आफआफ्नो धर्म संस्कृतिलाई हामीले संरक्षण, सम्वर्धन, विभिन्न लोसारहरू हामी मनाउँछौँ। त्यसको लागि गाउँपालिकाबाट सहयोग हामीले गरिरहेका छौँ। त्यस्तै गरी श्रीकृष्ण जन्माष्टमी हामी मनाउँछौँ, त्यसको लागि पनि हामीले संरक्षण गरेका छौँ। जस्तो विगतमा हामीले गोरु जुधाइको कार्यक्रम पनि राखेका थियौँ, यसपालि कोभिडको कारणले हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। यसले गर्दाखेरि हरेक धर्म आफ्नो त्यहाँको पर्यटकीय स्थल, सांस्कृतिक परम्परा सम्वर्धन संरक्षण गर्न गाउँपालिकाले आफ्नो साधन स्रोतले भ्याएसम्म सहयोग गरिरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
अध्यक्ष, अन्तमा यो जुन पहिलो सङ्घीय संरचना अन्तर्गत बनेको हाम्रो तीनवटा तहको सरकारहरू होइन, स्थानीय सरकार हजुरहरू भन्नुभयो, प्रदेश र सङ्घले, यो तिनटाको कानुनदेखि लिएर सबैबाट चाहिँ गाउँपालिकाहरूलाई स्थानीय तहलाई हेर्ने नजर र सहयोग चाहिँ कतिको यहाँहरूले पाउनु भएको छ आफ्नो बजेटभन्दा बाहिर रहेर?
हजुर, होइन, हेर्नुहोस्, अहिले हामी सङ्घीयतामा सहकार्य सहअस्तित्व तिनवटा सहबाट हामी सञ्चालन भएकोमा हामीलाई विगतमा सङ्घीय सरकार, प्रदेश सरकारबाट हामी त्यस्तो कुनै पनि हामी सहयोग प्राप्त भएन। हामीसँग एउटा स्थानीय तहसँग एउटा कुनै पनि संवाद नगरिकन उहाँहरूले पकेटबाट चाहिँ बजेटहरू विनियोजन गर्नुहुन्थ्यो, जसले गर्दाखेरि कार्यान्वयनपछि फितलो थियो। तर अहिले केही परिवर्तन भएका छन्। हाम्रा विरोधका बावजुद केही न केही चाहिँ अब स्थानीय तहलाई नै गर्नुपर्ने रहेछ, हामीले यसलाई नै बलियो बनाउनु पर्ने रहेछ, यही मार्फत जानुपर्ने रहेछ भनेर यहाँका सङ्घीय सांसद र जुन प्रदेश सांसदहरूमा रहेको छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो माग र अदालतले पनि एकचोटि रोकेको थियो, जुन सङ्घीय सांसदलाई 6 करोड, प्रदेश सांसदलाई 3 करोड रुपियाँ, यो कुनै पनि जायज थिएन, किनभने कार्यान्वयन गरेपछि स्थानीय तह थियो। त्यही मार्फत जाँदाखेरि चाहिँ ती गएका आर्थिक हिनामिना नहुने, आर्थिक पारदर्शिता हुने, अनुगमन प्रक्रिया राम्रो हुने। तपाईँको सङ्घीय सांसद प्रदेश सांसदहरूसँग कहाँ के छ, न प्राविधिक छ न के छ। एकचोटि अनुगमन जानुभयो, त्यो कार्यान्वयन गरेपछि नै उहाँहरूको चाहिँ भनौँ फितलो छ। तर हाम्रो त अहिले त तपाईँको एउटा ठुलो संरचना, प्राविधिक दिने संरचना खडा भइसकेको छ नि।
बनेको छ।
यसले गर्दाखेरि आगामी दिनमा यो कार्यान्वयनको पक्ष हो, संहिता कार्यान्वयनको पक्ष हो। आगामी दिनमा सङ्घीय सरकार, प्रदेश सरकार अझ सचेत हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
कतिपय स्थानीय तहको प्रमुख उपप्रमुखहरूले के भन्दै हुनुहुन्छ भने सङ्घसम्म ठिकै छ, यो प्रदेश चाहिँ खारिज गरे पनि हुने भन्ने आवाजहरू नि उठ्न थालेको छ नि, यसमा चाहिँ यहाँको भनाइ के छ अध्यक्ष?
होइन, एउटा सङ्घीय नेपाल संविधानले प्रदत्त गरेको एउटा ऊ छ, यसमा प्रदेश सरकार त्यो भोलि जाँदाखेरि सङ्घीयता कार्यान्वयनमा गाह्रो हुन्छ होला, मैले चाहिँ त्यो महसुस गरेको छु। भारी भयो होला कार्यान्वयनको पक्षमा। राजनैतिक अस्थिरताले गर्दा जुन समस्या आएको छ नि, यो ऊ आफैमा गलत त थिएन। अब अहिले भनौँ न, विभिन्न बहानामा ठुलो सरकार बनाउनु पर्ने, मन्त्रीमण्डल ठुलो बनाउनु पर्ने गर्दाखेरि वितृष्णा आएको मात्रै हो। तर यसलाई सही ट्र्याकमा सही नेतृत्व प्राप्त भयो भनेदेखि त्यो मलाई बोझ होला जस्तो चाहिँ लाग्दैन। यसले चाहिँ अझ सङ्घीयता कार्यान्वयनको पक्षमा राम्रै हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हुन्छ अध्यक्ष, हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। मैले ताँदीको विषयमा कुरा गरिरहँदाखेरि मैले सोध्न छुटेका केही कुरा छन् भने जानकारी गराउन सक्नुहुन्छ।
अन्त्यमा मलाई जुन बोलाएर मेरो गाउँपालिका गतिविधि बारेमा जानकारी लिनुभयो, यसको लागि तपाईँलाई, ग्लोबल टिभी र हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हामी एउटा सङ्घीयता कार्यान्वयनको पक्षमा छौँ। एउटा विभिन्न समस्याका बावजुद पनि हामीले स्थानीय तहहरूले काम गरिरहेका छन्। समस्या छन्, तर त्यसलाई हामी समाधान गर्दै जनताको आशा भरोसालाई कहिले पनि टुट्न नदिने विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। दर्शकवृन्द, आजको बन्दैछ नेपाल श्रृङ्खलाको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर हामी सहभागी हुने नै छन्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।